सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। दिदी, माया दिदीको चाहिँ हिजो अब परिवारले लिएर जानुभएको थियो है दिदी, तपाईँलाई बस्नुभयो हिजो उता बहिनीहरूकोमा?
बसे।
बस्नुभयो, के भन्यो त बहिनीहरूले?
मेरो माइली बहिनीले त केही भनेन। मेरो माइली बहिनीको कुनै दोष छैन।
हजुर,
मलाई मेरो साइली बहिनी चाहिँदैन, चाहिँदैन मलाई।
चाहिँदैन।
मलाई त्यस्तो बहिनीहरू मलाई चाहिँदैन। म जसरी बसेँ बाहिर पार्टीमै बसे भए पनि म खुसी थिएँ।
हजुर,
आउने, रिसाउने, झगडा गर्ने। मेरो बहिनीले, माइली बहिनीले चाहिँ अहिले धेरै कुरा बुझेको छ।
हजुर
त्यसरी बरु मलाई अनि मेरो माइली बहिनीको चाहिँ ठिक लाग्यो। माइली बहिनीको माया छ मलाई, तर साइली बहिनी मलाई चाहिँदैन।
हजुर, सानो मात्रै चाहिँदैन।
अँ, चाहिँदैन मलाई।
अब हिजो तपाईँलाई लिएर गएको थियो उहाँहरूले, हो कि होइन? होटेल लगेर राख्नुभयो।
अँ अँ
अब अहिले बिहान तपाईँलाई संस्थामा राख्ने भन्ने उहाँहरूको सल्लाह भयो, मैले संस्था पनि मिलाइदिएँ, तपाईँ संस्था पनि आउनुभयो।
अँ हजुर
के भन्नुभयो संस्थामा? ब्लड टेस्ट गर्नु भन्नुभयो नि होइन?
हजुर।
अब बहिनीहरूले चाहिँ नलाने नै भन्नुभयो, तपाईँ जानुहुन्छ कि हुन्न? बहिनीहरू लग्यो भने अब
म नजाने, मलाई चाहिँदैन।
चाहिँदैन है
म किनभने मेरो दिदी बहिनीहरूलाई म दुःख दिँदिनँ।
है। ओके, सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला। र हिजो उहाँ माया दिदीको के भएको थियो केस तपाईँहरूलाई थाहा छ होला। उहाँ बाटोमा बस्नुहुन्छ, श्रीमान हुनुहुन्छ उहाँको, र श्रीमानले चाहिँ उहाँलाई बाटोमा राखेको लगभग 7 वर्ष भयो। र 7 वर्षदेखि चाहिँ उहाँ एक ठाउँमा चाहिँ बसिराख्नु भएको थियो। यो डल्लुको एउटा कङ्गेश्वरी मन्दिरको साइडमा एउटा विहार छ, नमुना बुद्ध विहार, त्यहाँनिर चाहिँ उहाँ बसिराख्नु भएको थियो। र मैले भेट्ने क्रममा चाहिँ उहाँको भिडियो बनाइदिएको थिएँ। भिडियो बनाएपछि उहाँको दिदी, बहिनी, त्यसै के अरे बहिनी, दुईवटा बहिनी अनि त्यसै गरी ज्वाइँ आउनुभएको थियो हिजो। ज्वाइँ आउनु भइसकेपछि हामीले लिएर जान्छौँ, हामीले राख्छौँ भनेर कुराकानी भइसकेपछि मैले बेलुका उहाँहरूलाई पुलिसहरू बोलाएर पुलिस प्रशासन र त्यहाँको जति पनि अधिकांश वरपरका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर चाहिँ कुराकानी गरेर चाहिँ उहाँहरूलाई सहज रूपमा स्वीकृत गरेर म चाहिँ बिचमा नपरिकन चाहिँ पुलिसको माध्यमबाट चाहिँ उहाँ चाहिँ जाने भन्ने राजी खुसी भएको थियो। तर हिजो बेलुका नै के कुरा भयो भन्दाखेरि चाहिँ तपाईँहरूले एकचोटि वडामा गएर कागज गरेर राम्रो तरिकाले यदि उहाँको पेटमा बच्चा छ छैन त्यो फाइनल गरेर, ब्लड टेस्टहरू गरेर कुनै रोग छ छैन त्यो फाइनल गरेर उहाँको श्रीमानलाई राखेर कागज गरेर जानुहोस् भन्दाखेरि उहाँहरूको टाइम भएन। र टाइम नभइसकेपछि उहाँले मलाई हामी त हतारमा छौँ, हामी एकदमै टाइम नै छैन भन्ने कुराकानी गर्नु भइसकेपछि चाहिँ ल ठिकै छ, त्यसो भए के गर्नुहुन्छ त भन्दाखेरि उहाँले मलाई बिहान कल गरेर एउटा संस्था मिलाइदियो भन्नुभयो। अनि संस्था चाहिँ मैले मिलाइदिएँ। मैले यता साँखुमा रहेको चाहिँ सलम्बुटार साँखुमा रहेको एउटा संस्था मिलाइदिएँ। त्यो संस्थामा चाहिँ उहाँहरूको चाहिँ ओके भयो, कुराकानी पनि भयो। र मलाई संस्थाले के भन्नुभयो, सर मलाई केही चाहिँदैन, तपाईँको विश्वासमा मैले मान्छे राखिदिने हो, तपाईँले पुलिस प्रशासन हरेक ठाउँबाट यसरी भिडियो बनाएर चाहिँ एकदमै लिगल रूपमा चाहिँ उहाँलाई चाहिँ राख्नु भएको रहेछ, पठाउनु भएको रहेछ दिदीबहिनीको हातमा भनेर मलाई यसरी भनिसकेपछि मैले एउटा चाहिँ ब्लड टेस्ट मात्रै गर्नुपर्छ भनेर भने उहाँलाई। ब्लड टेस्ट मात्रै गर्नुपर्छ भनेपछि चाहिँ उहाँहरूको टाइम छैन ब्लड टेस्ट गर्न पनि। अहिले उहाँहरू अब चितवन जाने भन्ने कुरा भएको छ, अहिले चितवनै जानुपर्छ, हामी यहाँ बस्न सक्दैनौँ, हाम्रो अब धेरै काम छ भन्नुभयो। र दिदीलाई चाहिँ अहिले फेरि उहाँहरूले संस्थामा ल्याउनु भयो। हेर्नुहोस् है कुरा यहाँ यसरी मोड्यो। र मलाई हिजो राति उहाँको साइली बहिनी, तपाईँको साइली बहिनी भन्नुभयो होइन, थर्काउनु भयो, तिमी पत्रकार भएको के, तिमीले के गर्यौ, कस्तो गर्यौ भनेर थर्काउनु भयो। मलाई थर्काउनु भयो केही छैन, तर मैले उहाँलाई के भने भन्दाखेरि लिगल रूपमा लिएर जानुहोस्, उहाँलाई कुनै रोग पो लागेको छ कि कुनै समस्या पो छ कि, तपाईँले राखिसकेपछि चाहिँ उहाँलाई राम्रो तरिकाले राख्नुहोस् भनेर कुरा गर्दाखेरि हिजो पनि गाली गर्नुभयो, आज पनि गाली गर्नुभयो। ज्वाइँ साहब यहीँ हुनुहुन्छ, मसँगै हुनुहुन्छ ज्वाइँ साहब। ज्वाइँ साहबले लिएर आउनुभएको थियो अघि चाहिँ उहाँलाई संस्थामा। र संस्था तपाईँहरूलाई थाहा छ, द्वन्द्व पीडित तथा अपाङ्ग संस्थामा ल्याउनु भएको थियो। उहाँलाई 1 घन्टा 1.5 घन्टा पनि राखियो। त्यहाँ बस्दा पनि अब के के कुराकानी भयो भन्दाखेरि चाहिँ एउटा ब्लड टेस्ट गरेर ल्याइदिनु न भन्दा पनि उहाँहरूको टाइम छैन। र उहाँहरूले अहिले चाहिँ अब उहाँ जसरी बस्नुहुन्छ त्यही अनुसारले चाहिँ हामी राखिदिन्छौँ, हामी एक हप्तापछि आएर चाहिँ उहाँलाई राम्रो संस्थामा लाने व्यवस्थाहरू गर्छु भनेर भन्नुभएको छ। अब दिदीबहिनीहरूले त कुरा गर्न चाहनु भएन मसँग, र मैले इलिगल रूपमा कुनै पनि काम गरेको छैन, सबै लिगलमा हो कि नि त? ल भन्नुहोस्, हिजो पुलिस बोलाएर सबै कुराहरू गर्दै हो कि ल भन्नुहोस् त।
हो हो हो, मेरो सन्नु बस्नेत।
हजुरको शुभ नाम भन्नुहोस् त। अब अहिले के भयो ल भन्नुहोस्। अहिले हिजो अस्ति तपाईँहरू आउनुभन्दा अगाडि मैले के के कुरा गरेँ अलिकति बताइदिनुहोस्।
अब सबै अब भनिहाल्नु भयो नि हजुरले, अब सबै कुरा त्यही हो, त्यही हो।
हजुर, तपाईँहरू आउनुभन्दा अगाडि पनि ब्लड टेस्ट गर्नुपर्छ, उहाँको कुनै रोग पो लागेको छ कि के छ कसो छ, होइन संस्थामा पनि कुरा गरिदिएछ भनेर भनेको हो किन मैले।
भन्नुभयो भन्नुभयो भन्नुभयो।
अब तपाईँको फ्यामिलीसँग पनि हिजो हतार हतार तपाईँहरू लिएर जानुभयो, तपाईँले उहाँको बुढाको फ्यामिलीसँग कोहीसँग भेट्नु भएन, मैले भेट्नु भनेको थिएँ नि त होइन।
हजुर।
तपाईँहरू उहाँहरू अब झर्की फर्की गर्नुभयो, नझर्किनुहोस्, राम्रै बोल्नुहोस्, राम्रै कुरा गर्नुहोस् भने हो किन मैले।
बुढालाई त भेटेँ।
मैले कुनै गलत काम गरेको छु?
छैन।
मलाई किन गाली गर्नुभयो तपाईँको मान्छेहरूले? ल भन्नुहोस्।
मैले त होइन नि त गाली गरे, मैले त होइन नि त गाली गरेँ, अब उहाँकै बहिनीले गाली गरे हो।
हजुर,
हेर्नु, अब त्यो त मलाई थाहा छैन, उसैलाई सोध्नु कुरो त्यो हो।
किन गाली गर्नुभएको? किन गाली गर्नुभएको जस्तो लाग्यो? हजुर, अब यस्तो हो क्या सर, तपाईँहरूले लिगल रूपमा लग्नु भयो भने राम्रो हो नि त।
राम्रो हो त नि,
उहाँको पेटमा बच्चा होला के होला कसो, मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ कि राम्ररी लग्नुहोस् होइन, सबैसँग सल्लाह गरेर वरपर मैले त सबै बोलाइदिएँ हो नि त।
हो।
तपाईँहरूले कुरा गरेर लग्यो भने आनन्दै हुन्थ्यो नि त सर, हो कि ल भन्नुहोस् त।
हुन्छ।
ल अहिले एकचोटि तपाईँको श्रीमतीलाई कल गर्नुहोस् एकचोटि फोनमा। अब उहाँ त आउनु त चाहनु भएन यहाँनिर होइन, कुराको फिक्स गर्नुहोस् होइन। अब दिदी तपाईँ संस्थामै बस्नुहुन्छ?
म त राम्रो भयो भने म बस्छु।
बस्नुहुन्छ है।
हजुर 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 अँ
यहीँ संस्था मैले देखाइदिइहालेँ, एकदम चिनजानको संस्था छ, बाटो थाहा छँदैछ होइन। श्रीमानसँग राम्रो कुरा गर्नुहोस् होइन, नभए भोलि नै आउँ न त है।
हुन्छ। मेरो खासो हुन त अनि मेरो श्रीमान पनि बस्छु नै भनेको भन्नु त
अब रक्सी चाहिँ छोड्न सक्नु पऱ्यो नि त है।
होइन, यस्तोमा परेपछि हामी छोड्न सक्छु सक्छु।
यहाँ बन्ने हो के के बन्ने हो दाइले भन्नुभएको
हजुर,
अनि मेरो बुढो पनि सँगै बस्छु भनिरहेको छु कि संस्थामै बस्छु बरु म पनि भन्छु।
ए हुन्छ ल, म यहीँ कुरा गरिदिन्छु, यहीँ बस्नुहोस् न त, दुईजना बस्नुहोस्, किन छुटेर बस्नुहुन्छ?
अँ
मैले यहाँ कुरा मिलाइदिएछु। अब तपाईँहरूको जे जस्तो भयो त्यसको लागि चाहिँ उ गर्नुहोस् होइन। अब उहाँहरूले लान्न भने चाहिँ मैले जबरजस्ती गर्ने कुरा हुँदैन नि त।
हजुर आओस्, म जाँदा पनि जाँदैन।
हजुर ल ल्याउनुहोस् त। हजुर नमस्ते हजुर।
हजुर नमस्ते।
बहिनी ल भन्नुहोस् त, अब यहाँ मैले संस्थामा नि कुरा नमिलाइदिएको होइन, तपाईँहरूको सबै कुरा मिलाइदिएको हो होइन। अहिले अब उहाँ चाहिँ त्यहीँ गएर एक दुई दिन बस्छु अनि म तपाईँ यहाँ संस्था दिएको छु यतै आएर बस्छु भन्नु भएको छ।
हजुर।
तपाईँहरूले उता पनि लान चाहनु भएन, मैले त उतै लैजानु भनेको हो होइन। अब के गर्नुहुन्छ ल भन्नुहोस् त,
हजुर।
अब के गर्नुहुन्छ ल भन्नुहोस् त?
के गर्नु भनेको हो, तर मैले लगेर सुधार्न नसक्ला जस्तो लागिरहेको, जान सम्भव।
लगेर सुधार्न नसक्ने जस्तो देख्नुभयो। अब मैले यहाँ संस्थामा नि कुरा गरिदिएँ होइन, तपाईँहरूको संस्थामा नि कुरा गरिदिएँ होइन। अब मैले हिजो तपाईँहरूलाई लिगल रूपमा पुलिसहरू बोलाएरै त्यहाँको वडाको वरपरै बसेर तपाईँहरू कुरा गरेर जानु भनेर त्यहाँको मान्छेहरू बोलाएरै तपाईँहरूको हातमा पठाइदिएको हो कि होइन भन्नुहोस् त? हेलो,
हजुर हजुर, सुनिरहेको छु।
अब तपाईँहरूले अहिले अब लान सक्नुहुन्न भन्नुहुन्छ। अब तपाईँको दिदीलाई मैले यहाँ संस्था पनि मिलाइदिएको हो। अब तपाईँहरूको ब्लड टेस्ट गराइदिएर यहाँ संस्थामा राख्नुभन्दा पनि तपाईँहरूको टाइम छैन भन्नुहुन्छ। अब के गर्नुहुन्छ त तपाईँहरूले? अब लानुहुन्न उहाँलाई?
अहिले उहाँलाई वहीँ नै राखिदिनु, अनि के गर्ने त्यतिखेरै भन्छु।
ए ल ठिक छ। अब अहिले अब उहाँको लागि ब्लड टेस्टको लागि त्यहाँनिर एउटा मेडिकलमा लगेर ब्लड टेस्टहरू गराइदिउँला होइन। अनि उहाँको परिवार छ नि, जुन श्रीमानको परिवारहरूसँग तपाईँहरू कन्ट्याक्ट हुनु पर्यो।
हजुर।
कन्ट्याक्ट भएर उहाँको परिवारहरूलाई तपाईँहरूले अब कुरा गर्ने हो कि निवेदन हाल्ने हो कि केस हाल्ने हो कि के कुरा गर्ने हो तपाईँले विचार गरेर कुरा गर्नुहोला। र हिजो मैले तपाईँहरूको हातमा उहाँलाई पठाइदिइसकेपछि त्यो जिम्मेवारी मेरो होइन कि अब यसो गर्नु त्यसो गर्नु। अब तपाईँहरू दिदीबहिनी भएर त्यहाँ मसँग कुरा गर्नुभयो, मैले हिजो राति पनि भने कि केही समस्या आउन सक्छ, तपाईँहरू राम्ररी कुरा गर्नुहोस् है, मिलाउनुहोस् कुराहरू भनेर भनेको हो नि त।
हजुर हो।
अब मलाई थर्काउनु भयो, मलाई गाली गर्नुभयो हजुरको बहिनीले,
हजुर।
अब मलाई थर्काउनु भएको कारण चाहिँ मैले पनि बुझ्न सकिनँ।
टाइम मिलाएर आएर सबै चेक गराएर आफूसँग लगेर राख्ने हो कि कहीँ आश्रममा राख्ने हो कि त्यतिखेरै सोचौँला।
हजुर ल, अब तपाईँहरूले चाहिँ अबको उपरान्त चाहिँ अब यो जिम्मेवारी चाहिँ उहाँको जिम्मेवारी त तपाईँहरू दिदीबहिनी आउनु भएको छ, ज्वाइँ आउनु भएको छ, तपाईँहरूले जिम्मेवारी लिनुहुन्छ कि अब यो उहाँलाई त्यहीँनिर अब के गर्ने त्यो तपाईँहरूले विचार गर्नुहोला। मलाई बिचमा पार्ने काम नगर्नु होला होइन, किनकि अहिले पनि मैले यहाँ संस्थामै राखिदिएको हो, लगेर तपाईँहरूले भनेर मैले त सकेको हेल्प गरेको हेर्नुहोस्, मलाई चाहिँ बिचमा पारेर ततर मम गरेर गाली गर्ने काम पनि नगर्नु होला होइन, मैले त हेल्प गरेको है।
हजुर।
अनि तपाईँहरू लिन आइसकेपछि तपाईँले अलिकति टाइम लिएर आउनुपर्छ कि उहाँलाई कि त लिएर जाने भने चाहिँ सबै कुराहरू पुरा गरेर लिएर गएको भए हुन्थ्यो।
केमा किरा
अहिले सडकमै छोडेर जाने होइन त?
कसको मन हुन्छ र सडकमा छोड्नलाई? हामीलाई पनि त मन छ लगेर आफैसँग राख्नलाई। अब अहिले त्यस्तै आर्थिक अवस्था कमजोर भएर नै नसकेको हो सर।
होइन, मैले रकम त तपाईँको श्रीमानलाई अलिअलि दिएको छु होइन, त्यसको लागि तपाईँ टेन्सन नलिनु। रकम भएन भने त हामीले सहयोग जुटाइदिएर के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो गरेर पठाउने खालको मान्छे हो। ल ठिक छ, श्रीमानसँग कुरा गर्नुहोस्, अब के गर्ने हो उहाँसँग कुरा गर्नुहोस् है त।
ए हजुर।
हेलो, होइन गर्नु पर्यो। हेलो,
ओके ल, अब उहाँहरूको कुरा तपाईँहरूले सुन्नु भइहाल्यो। हिजो आउनु भएको थियो हो कि नि दिदी? हिजो आउनु भएको थियो। हिजो आउनु भएर चाहिँ एकदम ठुलो कुरा गर्नुभयो कि अब हामीले लिएर जान्छौँ, हामीले नै राख्छौँ, अब हाम्रो दिदी हो, त यहाँ किन बस्यो, हिँड्न त घर हिँड भनेर एकदम थर्काइ झर्काइ फर्काइ गरेर उहाँले लिएर आउनुभयो। राति होटलमा लगेर राख्नुभयो, बालाजुको एउटा होटलमा लगेर राख्नुभयो। र चाहिँ अहिले चाहिँ अब बिहान चाहिँ मलाई कल गर्नुभयो र संस्थामा राखिदिनु, हामी लान सक्दैनौँ, हाम्रो टाइम छैन भन्नुभयो। अनि त्यस्तो भन्ने भए चाहिँ किन उ गर्नुभयो र, त्यसरी किन भन्नुभयो र भनेपछि उहाँहरूले मलाई के भन्नुभयो, अहिले अब जहाँ हुनुहुन्छ त्यहीँ छोडिदिनुहोस्, अहिले हामीले ब्लड टेस्ट गर्ने पनि टाइम छैन, हामी चितवनै जानुपर्ने भयो भनेर अब समस्याबाटै हिँड्दै हुनुहुन्छ तपाईँहरू, हो कि होइन भन्नुहोस् त?
जाउँ हामीलाई।
अब के भन्न चाहनुहुन्छ भन्नु, कुरा सकेर जानुहोस् न सर। अब
अब मैले त के भन्ने हो र?
केही छैन भन्ने,
छैन, केही छैन।
तपाईँ लिन आउनु भएको हो नि होइन?
लिन त आएको त नि।
अनि लिएर जानु भन्दा नि किन नलाग्नु, लानु किन नखोज्नु भयो त उहाँलाई?
अब त्यो त अब सोध्नु भयो त्यसै पनि हुन्छ।
अब लिन आउनुभएको रे लैजानु न त भन्दा नि लानुहुन्न
भिडियो बनाउन बन्द गरिदिनु होला सर, भयो
होइन के सर? तपाईँहरूले मलाई चाहिँ बिचमा पार्ने काम नगर्नुहोस् न।
यो त बिचमा पारेकै छैन नि भने।
अनि तपाईँहरूले संस्थामा भन्नु, अब तपाईँहरू यहाँ बसेर एउटा चाहिँ उ गरिदिनु भन्दा पनि गर्नुहुन्न हो कि ल भन्नु? एउटा चाहिँ ब्लड टेस्ट गरिदिनु, संस्थामै राखिदिन्छु उहाँलाई म, सबै जिम्मेवारी अब प्रशासन गएर गरिदिन्छु भन्दा पनि त्यो गर्नुहुन्न, लिएर जानु भन्दा पनि लानुहुन्न हो कि ल भन्नुहोस् त सर? अब बिचरा उहाँ त अब जहाँ बसिरहेको थियो त्यहाँ खुसी भएर बस्नु भएको थिएन होइन दिदी?
म त एकदम खुसी थिएँ।
बुढोसँग बस्नु भएको थियो होइन, झगडा पऱ्यो नि जे भने खुसी भएर बस्नु भएको थियो। हिजो झर्की फर्की गरेर तपाईँले लिएर जानु खोज्यो हो कि ल भन्नुहोस् त?
आफ्नो काम गरेको थिएँ, खाएँ।
मैले के गल्ती गरेँ त ल भन्नुहोस् त दिदी?
आफ्नो काम गर्थ्यो, छैन छैन, आफ्नो काम गर्थ्यो, आफै रमाउँथ्यो, खान्थ्यो, बिहान बेलुका होटलमा खाना खान्थ्यो, आउँथ्यो, बस्थ्यो, बिहान उठ्थ्यो, काममा जान्थ्यो, खुसी नै थियो।
अब यहाँ संस्था भनिदिएको छु दिदी है, मैले संस्था भनिदिएको छु, थाहा भयो नि तपाईँलाई, मेरो नाम लिनु भने आउनु भइहाल्छ है। म तपाईँलाई बरु तपाईँको ब्लड टेस्टहरू के के गर्नुपर्छ सबै गराइदिउँला, श्रीमानसँग नि यसो सल्लाह गरौँला होइन, त्यहाँ तपाईँको त्यहाँ परिवारहरू अरू को को हुनु सबैसँग सल्लाह गराइदिउँला। हिजो हतार हतार टिपेर हिँडेको हो कि ल भन्नुहोस् त तपाईँलाई, होइन त? मैले एकचोटि बस
हिजो अनि ल्याउने बेलामा अनि समाएर हातमा समाएर लिएर आएँ, अनि ल्याएर राख्दा राख्यो, कोठामा राख्यो, खानासाना खान्दी। अब अनि बिहान अब संस्थामा लग्ने भन्यो, जहिले पनि यत्रो दुःख पायो, उहाँदेखि यहाँसम्म आइपुग्नु भयो, तपाईँले पनि दुःख पाए।
होइन तपाईँलाई त अहिले नै पनि तपाईँलाई लग्दा केही हुँदैन कि उहाँहरूले, तपाईँ त जान रेडी हो नि होइन? चितवनै जान्छु भने त हो नि होइन तपाईँ?
आज जान्छु त भनेको हो मैले बिहान अनि बहिनीलाई बिहान अनि मैले भने म पनि जान्छु चितवन भनेको, अनि अब त्यहाँ जानु मिल्दैन भन्न थालेँ, त्यही भएर म यता आएको।
होइन चितवनै जान्छु। अब चितवनै लैजानु, तपाईँहरूले ब्लड टेस्ट गर्नु, ब्लड टेस्ट गरेर हेर्नुहोस्, एक दुई हप्ता हेर्नुहोस्, अनि मात्रै उहाँलाई चाहिँ लिएर जानुहोस् भनेर मैले पनि सल्लाह दिएको हो कि, मैले पनि यही सल्लाह दिएको उहाँहरूलाई। उहाँहरू रिसाउनुहुन्छ, मैले के भन्ने हो त, अब मैले कुराहरू गर्न मिलेन। सो अब के गर्नुहुन्छ दिदी ल भन्नुहोस्, अब उतै जाने हो?
अब म त्यहीँ नै जान्छु, अनि गएर अनि आफ्नै काम गर्छु, आफ्नै बुढोसँग नै बस्छु।
ल ठिक छ, मैले यहाँ संस्थामा भन्दैछु, दुवैजना यता बस्ने व्यवस्था गराइदिन्छु नि त। ल दिदी मलाई माफ गर्नुहोस् ल, मैले मिलाउनु त खोजेँ हो नि त, उहाँहरू पनि आउनुभयो हो होइन।
हस् हस्, होइन कुनै गल्ती छैन तपाईँको,
हजुर है, मलाई माफ गर्नु होला ल, मैले तपाईँको एक दिन बर्बाद गरेँ भने नरिसाउनु होला है।
छैन छैन।
मैले भिडियो बनाएर उहाँहरू त आउनुभयो, तपाईँ लानु भएन, मैले के गरौँ त दिदी, आफन्त त आउनुभयो, तपाईँ पनि जान्छु भन्नुभयो होइन र, एक दिनमै कुरा सकियो नि है। हस् ल हस् हस्। अब उहाँहरू चाहिँ यहाँबाट जानुभयो होइन, खासमा चाहिँ अब यदि उहाँहरू लिन आउनुभएको भए त लिएर जानुभएको भए हुन्थ्यो। उहाँको श्रीमानसँग राम्ररी कुरा गरेर हिजो पनि झर्कीफर्की गर्दै हुनुहुन्थ्यो। मैले एकदम सम्झाएँ कि उहाँहरूलाई अब तपाईँहरू यसरी लिन आउनु भएको छ, राम्ररी सबैजना राखेर कुरा गर्नु। मैले पुलिस पनि बोलाइदिएको छु, यहाँको प्रशासन पनि बोलाइदिएको छु, तपाईँहरूले एकचोटि राम्ररी बसेर कुरा हतार हेर्नु न। हिजो आएको, हिजो 5 बजी जानुपर्छ जानुपर्छ भन्नुहुन्छ, अब त्यसरी हुँदैन नि त, एउटा कानुन विपरीत रूपमा काम गरेर हुँदैन नि त। अब मैले यहाँ संस्थामा पनि कुरा चाहिँ गरिदिएको, संस्थामा कुरा गरिसकेपछि संस्थामा उहाँलाई त जति बेला ल्याए पनि हुन्छ, प्रब्लम छैन संस्थामा राख्नलाई। अनि के भन्नुभयो भन्दाखेरि चाहिँ अब संस्थामा राख्नलाई पनि एउटा कुरा के भयो भन्दाखेरि अरू कुनै रोग लागेको छ कि सर, एकचोटि ब्लड टेस्ट चाहिँ गराइदिनु न, आज टेस्ट गर्नु भने भोलि आइहाल्छ रिपोर्ट, अनि 3-4 घन्टामा राम्रो रिपोर्ट आइहाल्छ भनेर त्यो कुरा भयो। अनि मैले अब ठिकै छ नि त, मै ब्लड टेस्ट गराइदिन्छु, उहाँलाई संस्थामै बस्ने कुरा मिलिसकेपछि किन त अब तपाईँहरू पनि किन टेन्सन लिनुहुन्छ र, टेन्सन नलिनुहोस्, संस्थामै राखिदिनु न त भनेर कुरा गर्दाखेरि के भन्नुभयो, टाइम छैन भन्नुहुन्छ। अनि उहाँ जहाँ हुनुहुन्छ त्यहीँ छोडिदिन्छु, अनि पछि चाहिँ के अरे जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँ छोडिदिन्छु, हामी एक हप्तापछि आउँछौँ नि, हामीले सबै गर्छौँ सर, तपाईँहरूले अब टेन्सन नलिनु भने चाहिँ अब मैले फ्यामिली भइसकेपछि मैले बोल्ने कुरा आएन, मैले अब संस्था पनि मिलाइदिएँ, उहाँहरूको सबै कुराहरू मिलाइदिएपछि मलाई अब उहाँहरूले गाली गर्ने, मलाई नै थर्काउने, तिमी पत्रकार भन्ने के गर्न नसक्ने के हो त्यस्तो यताउता भनेपछि मलाई बोल्न पनि डर लाग्यो। हेर्नुहोस्, किनकि यो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि राम्रो काम गर्दाखेरि चाहिँ मान्छेलाई के हुन्छ भन्दाखेरि दुई तरिकाको मान्छे हो, कोही चाहिँ धन्यवाद भनिन्छ, कोही चाहिँ लात हान्ने हुन्छ। अब म चाहिँ लात खाने परेँ। सो त्यो भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि ठिकै छ, जे जस्तो भए पनि जसले जति नै जे भने पनि कुरा चाहिँ मिल्नेको भइदिए भए हुन्थ्यो होइन। हिजो राति बोकेर जानु भइसकेपछि उहाँको परिवारहरूसँग राम्ररी कुरा गरेर होइन, पुलिसहरू अगाडि राखेर राम्ररी कुरा गरेर लानु भए भए हुन्थ्यो भनेर मैले हिजो सल्लाह गर्नु भनेर पनि छोडिदिएको। अब उहाँहरूले लग्नु भएछ, लग्नु भइसकेपछि चाहिँ अब पछि चाहिँ छोड्नुपर्छ नि त उहाँको कुराहरू त अब के हो कसो हो सबै कुराहरू छिनोफाना गरेर लानु भनेको राम्रो हुन्थ्यो नि त। यत्रो समयदेखि बाटोमा बस्नु भएको छ, कुनै रोग पो लागेछ कि होइन, टिबीहरू पो लागेछ कि अरू अरू कुनै रोग लागेछ कि, त्यो कुराहरू त विचार गर्नुपर्छ नि त परिवारले। त्यो कुरा नै विचार नगरेको भएर चाहिँ म भिडियो बनाउन बाध्य भएको हो र मैले भिडियो राखेको छु। र उहाँको उद्धार चाहिँ अब मैले नगराएको होइन कि मैले फ्यामिली बोलाएरै फ्यामिलीको जिम्मा लाएरै पठाइदिइसकेपछि पनि उहाँले चाहिँ हामीले नलाने, अब हामीले लान सक्दैन, हामीले भ्याउँदैन जस्तो लाग्यो। उहाँ धेरै बिग्रेको हुनुहुन्छ, रक्सी धेरै पिउनु हुँदो रहेछ। अब हामी बालबच्चा काम गर्ने मान्छे, हाम्रो पनि समस्या छ सर, संस्थातिर राखिदिनु भनेपछि मैले संस्थामा कुरा गरेर पनि राखिदिएँ। संस्थामा कुरा गरेर राख्दा पनि अब संस्थाले के भन्नुहुन्छ, सर हामीले हाम्रो अब राहन तपाईँको कुरा टाल्दैन, हामी संस्थामा राखिदिन्छौँ, तर एकचोटि ब्लड टेस्ट गरिदिनु भन्दा ब्लड टेस्ट गरिदिनु पनि टाइम छैन। ठिकै छ मै टेस्ट गरिदिन्छु नि त, तपाईँहरू हिँड्नुहोस् न त भन्दा पनि टाइम छैन। होइन, हामी हाम्रो परिवार हो, अब तपाईँले नबोल्नुहोस् भने म बोल्ने कुरा आउँदैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब संस्थाहरू सबै म्यानेज गरिदिएको छु, भाइबरको सबै मैले मिलाइदिएको छु होइन। मैले यसरी अम्ला दिँदाखेरि चाहिँ मेरो चाहिँ अब भनौँ न हात के भन्छ, अम्ला दिँदा डुडुलको निल्ने भन्छ नि, त्यो नै हुन थाल्यो। गाली पनि आफैले खानु छ, सहयोग पनि गरिदिनु पर्ने छ, मान्छे पनि भेटाइदिनु पर्ने छ होइन। त्यो गर्दाखेरि आफैले दुःख पाइयो। सो अबदेखि चाहिँ अब सहयोग गर्दाखेरि अब बुझेर सहयोग गरिन्छ। र मैले हिजो आउनुभएको प्रहरी जो हुनुहुन्थ्यो, प्रहरी नायब हुनुहुन्थ्यो, उहाँलाई पनि जानकारी गराइसकेको छु। र म एकदमै कानुनलाई एकदमै मान्ने मान्छे हो, त्यो कारणले गर्दाखेरि मैले कुनै पनि इलिगली रूपमा चाहिँ यो काम गरेको छैन। लिगल रूपमा चाहिँ उहाँहरूलाई जानकारी गराएर यस्तो यस्तो हुँदैछ सर भनेर जानकारी गराइसकेँ। र उहाँको ज्वाइँले लिएर जानु भइसकेको छ। र उहाँको दिदी र बहिनी दुइटा चाहिँ आउनु भएन, किन आउनु भएन अब उहाँहरूलाई थाहा होला। सो यति नै हो, यतिलाई अब कुरा क्लोज गरौँ। र भोलिको दिनमा उहाँको राम्रो दिनको सुरुवात अवश्य पनि आउनेछ। र माया दिदीलाई मैले सबै कुरा मिलाइदिइसकेको छु है, सबै मिलाइदिइसकेको छु। अब उहाँहरूको परिवारहरू दुईवटा परिवार मिलेर चाहिँ उहाँलाई ल्याउने कुरा उहाँहरूको भयो। सो फ्यामिलीकै हातमा हुनुहुन्छ अहिले। र त्यही भन्दै कृष्ण बिदा माग्न चाहन्छु, सहयोग गर्दाखेरि सोचेर गर्नुहोला, कसैलाई सहयोग गर्दाखेरि कहिलेकाहीँ आफूले पनि दुःख पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ मलाई पनि लाग्छ विदेशै हुँ कि दिउँ कि जस्तो लाग्छ, मै पनि कतै विदेशतिर गएर काम गरिदिउँ जस्तो लाग्छ। यहाँ बसेर राम्रो काम गरे पनि हुँदैन, यहाँनिर बसेर नराम्रो काम गर्ने मान्छेको मात्रै चाहिँ एकदम भनौँ न यहाँ चाहिँ जय जयकार छ। मैले आफैले आफ्नै आँखाले देखेको। सो म चाहिँ अब कस्तो अवस्थामा आएँ भन्दाखेरि अब म जिमतिरै थिएँ, म राम्ररी दौडिन पनि पाइनँ। सो म यस्तो हतार हतार आउनु पऱ्यो होइन। म हिजो पनि उहाँहरूको काम सिधेर दिउँसभरि नै भिजेको थिएँ कि म भिजेरै काम गरिरहेको थिएँ म होइन। आउनु छिटो आउनु छिटो आउनु, हामी कता जानुपर्छ भन्नुभयो, म भिजेरै गएँ, भक्तपुरदेखि डल्लुसम्म भिजेरै गएँ, गर्दै सबै कामहरू गरेँ, तर भएन। सो दुःख त्यसरी नदिनु होला। तपाईँहरूको मान्छे कसैको हराएको छ भेटाइदिने मान्छे एटलिस्ट thank you त भनिदिनु, thank you पनि छैन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जे भयो राम्रै भयो। सो अबको दिनमा चाहिँ अलिकति विचार गरेर हेल्प गर्दाखेरि अलिकति विचार गरेर गर्नुपर्छ। तर मैले चाहिँ हेल्प गर्दाखेरि राम्रो तरिकाले गरिदिएको छु। एकदमै सबैजना बोलाएर सबैजनाको हक हितमा हुने गरेर चाहिँ मैले हेल्प गरिदिएको छु। त्यही भन्न चाहन्छु। सबैलाई धन्यवाद छ, सबैको दिन शुभ बितोस्। अनि कहिलेकाहीँ कतिपय काम अनसक्सेस पनि हुन्छ, सबै कुरा सक्सेस हुँदैन होइन, त्यही भन्न चाहन्छु। अनि सबैलाई धेरै धन्यवाद छ, सबैको दिन चाहिँ राम्रो बितेको होस्। अनि मेरो पनि दिन आजको बिहान चाहिँ यस्तै भयो। आज सोमबार हो र सोमबारको बिहान आज म खासमा चाहिँ पशुपति जान्छु भन्ने सोचेको थिएँ, अब म पशुपति होइन कि अर्को ठाउँ पुगेँ। अब म यहाँबाट मन्दिर जान्छु। तपाईँहरूको सम्पूर्णको लागि चाहिँ मनोकामना पुगेको होस्, सबैलाई भगवान्ले रक्षा गर्नुभएको होस्। अनि त्यही भन्न चाहन्छु, मेरो हृदयले मेरो मनबाट हजुर सम्पूर्णले धेरै धेरै माया छ। जति मैले गर्न सकेँ, मलाई कसैले पनि गाली नगरिदिनु होला। मैले सकेको जति गरेको, कसैले पनि नराम्रो नभनिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै कृष्ण बिदा माग्छ है। हस् त, नमस्ते।